हजुरहरूलाई म किम्बुको बोट कस्तो हुन्छ, यसको फल कस्तो हुन्छ, काँचो र पाकिसकेपछि यसको फलको रङ कस्तो हुन्छ भन्ने बारेमा पनि म हजुरहरूलाई देखाउन र यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। हाम्रै गाउँघर जतासुकै खेतबारीमा पाइने यो किम्बुको बारेमा, यसको सेवनले हाम्रो स्वास्थ्यमा हुने फाइदाको बारेमा थाहा नभएकै कारणले हिजो आज पनि यो किम्बुको फल खेर गइरहेको देख्न सक्छौँ। अब किम्बुको सेवन गर्नाले हुने फाइदाहरूको बारेमा सुन्नुहोस् है त। नम्बर 1, यो फल भिटामिन्स र एन्टिअक्सिडेन्टले भरिपूर्ण हुन्छ, जसले गर्दा रगतमा चिनीको मात्रा नियन्त्रण गर्नुको साथै कोलेस्ट्रोललाई कम गर्न ठूलो भूमिका खेल्छ। नम्बर 2, यसमा पाइने डाइटरी फाइबरले पाचन प्रणालीलाई स्वस्थ राख्नुका साथै कब्जियतको समस्यालाई हटाउँछ। तसर्थ कब्जियत हुँदा किम्बु खाने बानी गर्नुहोला। नम्बर 3, यसमा पाइने पोलिफेनोल तत्त्वहरूले विभिन्न प्रकारका क्यान्सरको जोखिमलाई निर्मूल पार्दछ। Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु एकदमै फरक प्रस्तुति लिएर उपस्थित भइसकेको छु। आज म हजुरहरूलाई तपाई हाम्रो घर आँगन खेतबारी जतासुकै प्रशस्त मात्रामा पाइने बहुउपयोगी फलको रूपमा चिनिने किम्बुको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा पुर्याउने 9 महत्त्वपूर्ण फाइदाहरूको बारेमा जानकारी गराउन गइरहेको छु। अब कति पनि ढिलो नगरिकन किम्बुको सेवन गर्ने गर्नाले मानव स्वास्थ्यमा पुर्याउने महत्त्वपूर्ण 9 फाइदाहरूसँग सम्बन्धित जानकारी लिएर उपस्थित भइसकेको छु। यो भिडियो स्किप नगरी पुरा हेर्नुभयो भने पक्का पनि अबदेखि हजुरले किम्बु खाने बानी बसाल्नुहुनेछ, जसको फलस्वरूप हजुरको स्वास्थ्यलाई धेरैभन्दा धेरै फाइदा मिल्नेछ।
आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो।
भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई यो भिडियो मार्फत के जानकारी गराउन गइरहेको छु भने, हजुरहरूले किम्बु फल चिन्नुभएको छ होला, तर किम्बुको बोट कस्तो हुन्छ, यसको दानाहरू कस्तो हुन्छ, सुरुवातमा यसको फल कस्तो हुन्छ र पाकिसकिसकेपछि यसको रङ, यो किम्बुको रङ कस्तो हुन्छ भन्ने बारेमा पनि म हजुरहरूलाई जानकारी गराउँदै भिडियोमा किम्बुको सम्पूर्ण दृश्यहरू देखाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला। जब पनि हजुरले भिडियोलाई स्किप गर्नुहुन्छ भने हजुरले केही महत्त्वपूर्ण जानकारी चाहिँ मिस गर्दै हुनुहुन्छ। त्यसैले हजुरहरूलाई म के आग्रह गर्न चाहन्छु भने, हजुरहरूलाई म किम्बुको बोट कस्तो हुन्छ, यसको फल कस्तो हुन्छ, काँचो र पाकिसकेपछि यसको फलको रङ कस्तो हुन्छ भन्ने बारेमा पनि म हजुरहरूलाई देखाउन र यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। हाम्रै गाउँघर जतासुकै खेतबारीमा पाइने यो किम्बुको बारेमा, यसको सेवनले हाम्रो स्वास्थ्यमा हुने फाइदाको बारेमा थाहा नभएकै कारणले हिजो आज पनि यो किम्बुको फल खेर गइरहेको देख्न सक्छौँ। त्यसैले यो भिडियो बनाएर यो भिडियो मार्फत हजुरहरू सबैमा किम्बुको फल सेवन गर्दा एकदमै धेरै महत्त्वपूर्ण फाइदाजनक कुराहरूको बारेमा जानकारी गराउन गइरहेको छु। हजुरहरूले यो भिडियोमा देखिरहनु भएको छ होला, किम्बुको फल कुनै हरियो छ र हरियो रङको फल चाहिँ काँचो हो र यो अलिकति छिप्पिँदै गइसकेपछि बैजनी रङको हुन्छ र यो बैजनी रङको चाहिँ एकदमै अमिलो हुन्छ। त्यसपछि यो छिप्पिँदै गएर परिपक्व रूपमा पाकिसकेपछि यस्तो कालो हुन्छ र यो कालो चाहिँ एकदमै गुलियो हुन्छ। त्यसैले यो किम्बुलाई हामीले काँचोमा अथवा बैजनी रङको भएको अवस्थामा हामीले यसलाई चाहिँ नुन खोर्सानीसँग पिसेर मजाले अचार बनाएर पनि खान सक्छौँ र पाकिसकेको फल कालो रङको हुन्छ र पाकिसकेको फललाई चाहिँ हामीले त्यतिकै खान सक्छौँ र यसको गुलियो स्वाद भएको कारणले एकदमै टेस्टी पनि हुन्छ। मानव स्वास्थ्यको लागि एकदमै फाइदाजनक बहुउपयोगी फलको रूपमा चिनिने किम्बुलाई अङ्ग्रेजी भाषामा मुलबेरी भनिन्छ। यो कालो रङ वा बैजनी रङको फल हो। यसको वैज्ञानिक नाम मोरुस हो। किम्बुको फललाई काँचो हुँदाखेरि अथवा यसको कलर बैजनी रङको हुँदाखेरि नुन खोर्सानीसँग पिसेर अचारको रूपमा सेवन गर्न सकिन्छ भने पाकिसकेपछि अथवा पाकिसकेको फल कालो रङको भइसकेपछि यसलाई हामीले त्यत्तिकै पनि प्रयोग गर्न सक्छौँ भनेर पनि मैले हजुरहरूलाई जानकारी गराइसकेको छु। अब किम्बुको सेवन गर्नाले हुने फाइदाहरूको बारेमा सुन्नुहोस् है त। नम्बर 1, यो फल भिटामिन्स र एन्टिअक्सिडेन्टले भरिपूर्ण हुन्छ, जसले गर्दा रगतमा चिनीको मात्रा नियन्त्रण गर्नुको साथै कोलेस्ट्रोललाई कम गर्न ठूलो भूमिका खेल्छ। नम्बर 2, यसमा पाइने डाइटरी फाइबरले पाचन प्रणालीलाई स्वस्थ राख्नुका साथै कब्जियतको समस्यालाई हटाउँछ। तसर्थ कब्जियत हुँदा किम्बु खाने बानी गर्नुहोला। नम्बर 3, यसमा पाइने पोलिफेनोल तत्त्वहरूले विभिन्न प्रकारका क्यान्सरको जोखिमलाई निर्मूल पार्दछ। नम्बर 4, यसमा भएको भिटामिन्स र एन्टिअक्सिडेन्टले छालालाई चम्किलो बनाउनुका साथै कपाललाई स्वस्थ राख्न मद्दत गर्छ। नम्बर 5, किम्बुमा पाइने विभिन्न भिटामिन, फाइबर र खनिजहरूले रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्ने हुनाले मधुमेहको बिरामीहरूका लागि यो एकदमै फाइदाजनक छ। नम्बर 6, किम्बुमा क्यालोरी कम र फाइबर बढी हुने हुँदा शरीरको तौल नियन्त्रण गर्नुका साथै शरीरको ओजन कम गर्न सहयोग गर्छ। तसर्थ मोटोपन भएको मानिसको लागि किम्बु एकदमै राम्रो फल हुन सक्छ। नम्बर 7, किम्बुमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट हुन्छ, जसले शरीरमा हुने क्षयीकरणलाई कम गर्छ, साथै बुढ्यौलीपनालाई ढिलो बनाउँछ, अर्थात् एन्टी एजिङको रूपमा काम गर्छ। नम्बर 8, किम्बुमा प्रशस्त मात्रामा भिटामिन सी र विभिन्न खनिजहरू प्रशस्त मात्रामा पाइने हुनाले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। नम्बर 9, किम्बुको सेवनले कोलेस्ट्रोलको मात्रालाई कम गर्नुका साथै उच्च रक्तचापलाई नियन्त्रण गर्ने हुनाले हाम्रो मुटुलाई स्वस्थ राख्ने काम गर्दछ। तसर्थ मुटु रोगीलाई किम्बु एकदमै धेरै फाइदा पुर्याउने फलमा पर्छ। किम्बुको सेवन गर्ने गर्नाले हाम्रो स्वास्थ्यमा पुर्याउने विभिन्न फाइदाहरूको बारेमा बनाइएको यो जानकारीमूलक भिडियो हजुरलाई कस्तो लाग्यो? यदि यो भिडियो हजुरलाई मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र लाइक कमेन्ट गर्न नभुल्नुहोला। पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हजुरको कमेन्टले मलाई यस्तै यस्तै जानकारीमूलक भिडियोहरू बनाउने थप ऊर्जा मिल्नेछ। हजुरको ससाना कमेन्ट र सजेसनले नै मलाई अन्य अन्य भिडियोहरू बनाउन थप उत्साह, जोस, जागर मिल्नेछ भन्दै आउँदा दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर हजुरहरूको सामु उपस्थित हुने बाचा गर्दै आजलाई हजुरहरूबाट बिदा हुन अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते, बाई बाई। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।